तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner. नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। फिल्मी पार्टीमा हामी नेपाली फिल्म क्षेत्रमा भइराखेका विभिन्न गतिविधि र नयाँ नयाँ प्रतिभालाई स्थान दिइराखेका छौँ र आज हामी कुराकानी गर्न लागिराखेका छौँ दिपक राज गिरी र अनमोल केसीको बारेमा। दिपक राज गिरी र अनमोल केसी अहिले चर्चाको विषय बनिराखेका छन्। अहिले दर्शकलाई हलसम्म तान्न सफल कलाकारको रूपमा पर्छन् दिपक राज गिरी र अनमोल केसी। दिपक र अनमोलको फिल्म भनिसकेपछि हलमा दर्शकको ओहिरो लाग्ने गरेको छ। फलस्वरूप यी दुवैको फिल्म हिट भइरहेका छन्, त्यो पनि लगातार लगातार हिट फिल्म दिइराखेका यी दुवै एकै फिल्ममा काम गरे भने कस्तो होला, पक्कै दर्शक को बाढी लाग्नेछ। अब यो कुरा सम्भव हुने देखिएको छ। दर्शकबिन, एकपछि अर्को सफल चलचित्र दर्शकमाझ प्रस्तुत गरेका दिपक राज गिरी र अनमोल केसी अब एकै चलचित्रमा देखा पर्ने चर्चा सुरु भएको छ। अहिले छक्का पन्जा 3बाट दर्शकको अपार माया पाइरहेका दिपक र चलचित्र क्याप्टेनको प्रदर्शनको तयारीमा रहेका अनमोललाई वितरक मनोज राठीले एउटै फिल्ममा खेलाउने प्रस्ताव अघि सारेका हुन्। स्रोतका अनुसार राठीले यसबारे दिपक र अनमोलका बुवा भुवन केसीसँग कुरा गरेका छन्। दुवै पक्षले यसका लागि ग्रीन सिग्नल दिइसकेका छन्। चलचित्रमा अनमोल र दिपकको समान भूमिका रहने पक्का भएको खण्डमा प्रक्रिया अघि बढ्ने बताइएको छ। अहिले दुवै पक्ष यही विषयलाई लिएर छलफल भइराखेको छ। यदि दुवैको अनुकूल भएको खण्डमा दिपक र अनमोललाई दर्शकले एकै फिल्ममा देख्न पाउनेछौँ। आशा गरौँ बजारमा भावी दिनहरूमा यो साकार भएर जानेछ। तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.